ल ल है ल।
अपहेलना गरेको ठहरिनेछ होइन, किनभने देश चाहिँ श्रम पर्छ सक्छु नेदरल्यान्ड हुँदछ होइन।
दर्शकवृन्दहरू, यतिखेर चाहिँ म यो पुल, हाम्रो मित्री पुलमा आइसकेको छु र यति बेला चाहिँ हाम्रो राम दाई माथि के गर्दै हुनुहुँदो रहेछ। दाई, तपाईँले के गर्नुभएको अहिले यहाँ?
पानी लगाएको
ओहो, पानी लगाएको। हाम्रो यो काम अब सुरु भइसकेको छ। कहिलेसम्म सक्ने योजनाहरू के छ दाई त्यस्तो?
जानै सक्ने हो।
ओहो, अब त वर्षा पनि लाग्न लागिसक्यो होइन, यो काम त छिट्टै सक्नुपर्ने जस्तो देखियो। ओहो, ल
के गरेर ढलाई भएको छ। अब
अचम्मको क्या यो ढुङ्गामाथि पिलर अडिन्छ त भन्ने पनि मान्छेको होला नि त, के भन्नुहुन्छ? अडिन्छ पनि भन्ने क्वेसन होला नि त हाम्रो दर्शक महानुभावहरूको, के भन्नु चाहनुहुन्छ दाइ? यो हाम्रो ढुङ्गामा कसरी अडेको छ थोरै जानकारी दिनुहोस् न।
अडिन्छ भन्नुपर्छ, हुन्छ भन्नुपर्छ, सक्छु भन्नुपर्छ,
हजुर हजुर, अनि हुन्छ।
अनि भइहाल्छ।
ओहो, ल यो चाहिँ हाम्रो दाइले ढुङ्गालाई खोपेर यो पिलर हालेर चाहिँ यहाँ बनाउनु भएको हो। अगाडिको भिडियोमा पनि हजुरहरूले देखिसक्नु भएको होला। र यसरी हाम्रो राम दाइले चाहिँ चारैतिरको कामहरू सम्हालिरहनु भएको छ। धरानको विकासका लागि चाहिँ ठुलो योगदान छ हाम्रो राम राईको। ओहो, कहिले भिरमा झुन्डेर काम गर्नुहुन्छ, कहिले ढुङ्गामा चढेर, कहिले कता कहिले कता। हो, पानी आयो त दाइ?
ओहो, आयो आयो आयो, पानी आयो, पानी आयो, पानी आयो,
ओहो, पानी आयो। कतिको खुसी हुनुहुन्छ दाइ, पानी आयो धरानमा।
धेरै खुसी छौँ हामी, पानी आयो।
ओहो, ल ल है ल, पानी आयो हामी। ओहो, यो चाहिँ यहीँ उम्रेको पानी हो कि के हो दाइ?
यो यहीँ उम्रेको
ए ओहो, ल, ओहो, पानी त ठुलो आउँछ के हो?
पानी आओस् आओस्, भारी आओस्, बरु यो सबै फोटोहरू नि बगाओस्, अर्को किनौँला।
ल, रक गार्डन, रोज गार्डनमा हाम्रो नानीहरू पनि घुम्न आउनु भएछ। उहाँहरू पानी पऱ्यो असिना झरो भनेर गीतहरू गाइरहनु भएको छ भने हाम्रो दाइ पानी पर्दा पनि घाम लाग्दा पनि दिनरात खटिरहनु हुने, रातिको 10 बजीसम्म काम गर्नुहुने हाम्रो राम दाई हुनुहुन्छ। ओहो, अहिले नि यसरी काम गर्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो मितिरी पुल होइन दाइ? मितिरी पुल। यो शिलान्यास भएको त माघमा भएको रहेछ र यो चाहिँ बन्ने क्रम जारी छ, छिट्टै नै बनिसक्छ भन्ने हाम्रो दाइले भनिसक्नु भएको छ। पक्कै पनि यो छिट्टै बनोस्, हामी यो पुलबाट पारी रोज गार्डन जान सकौँ होइन दाइ? यो हजुर, यो कसले गर्नुभएको र कहिलेसम्म तपाईँहरूले कामहरू सक्नुहुन्छ दाइ?
सबैले सहज हो। खड्का सम्पर्क सपोर्ट कमिटी युकेका टिमबाट 2114, 2115, 2116 वाला
ओहो, हजुर हजुर
कम्पनीका टिमबाट हो यो।
हजुर। र यो चाहिँ कति जति लगानीमा बन्दैछ दाइ?
यो चाहिँ 5,19,000 सुरुको थियो, अहिले पछि फेरि थप भएर यही कारणले गर्दा नि यसले यो राम्रो बनाउनु, मजबुत बनाउनु कुराहरूले गर्दाखेरि थप भएर छ।
ओहो,
तर थप रकम चाहिँ अहिलेसम्म खुलेको छैन।
हजुर, ए अहिलेसम्म खुलेको छैन।
उहाँले खुलाउनु भएको छैन, तर उहाँले क्रस गर्नु भएको छ।
पहिलो किस्ता चाहिँ आइसक्यो सबै दाइ?
पहिलो किस्ता आइसक्यो, अब चाँडै नै त्यो सकेर यो
ओहो, ल हाम्रो छिटै नै सकेर नगरलाई हस्तान्तरण गर्नुहुनेछ।
उता पनि असार 8 गते कि 4 गतेको डेडलाइन दिएको छन्।
हजुर,
त्यो भएर त्यति जेलसम्ममा यो पुल पनि बनाइसक्ने हो।
त्यसपछि त झन् झक्क हुने भयो। पारिपट्टि रक गार्डन, यतापट्टि रोज गार्डन। ओहो, र त्यो अघि हिजो भर्खर तपाईँहरूले सफा गर्नु कस्तो राम्रो देख्यो नि अहिले त होइन? पहिला त कस्तो सबैले के अरे झारे झार थियो, फोटो खिच्दा नि नराम्रो आयो भनेर होइन, पर्यटनहरूले पनि कम्प्लेन गर्नुभएको थियो।
झारै झार थियो। अहिले त्यही भएर हामीले त यसो झारहरू चाहिँ हटाइदिएका छौँ।
हजुर,
अब रङ लाउनु पाए त राम्रो हुन्थ्यो नि, खोइ कसले लगाउने, अब हाम्रो भन्नेहरूले लगायो हुने भन्छौँ हामी चाहिँ होइन।
अझै रङ लाउनु पाए दाइ त्यहाँ? हजुर, ओहो,
हामीले गर्न, हामीले सक्ने चाहिँ अब गर्दैछौँ।
भनेपछि हजुर,
बाँकी चाहिँ उहाँहरूको तजबिज होइन।
हो र दाताहरू ज्यूले म लगाइदिन्छु भन्नु भयो भने तपाईँहरू स्वीकार्नुहुन्छ?
होइन, उहाँहरूले दिनुभयो भने दाताहरू आउनुभयो त हामी गरिहाल्छौँ नि।
हजुर।
त्यसो
ओहो, दाता चाहिँ निस्किनु पर्यो होइन दाइ?
दाता निस्किनु पऱ्यो नि त।
ल पानी पर्यो, आजबाट अब सुरु भयो वर्षा। ल अब हामी घर जाने होइन दाइ? हेलो अनु, बाई बाई। गएको आज
केमा कहाँ थुप्रै दाताहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ।
खै।
घुम्न आउनुहुने पर्यटकबाट पनि हामीलाई सहयोगहरू आउने क्रम जारी छ। यसै गरी 58 नम्बरमा हुनुहुन्छ एलेभिया, विदेशी नागरिक, नेदरल्यान्ड हुँदछ होइन। सहयोग रकम रु 1000 दिदीबहिनीहरूलाई, उहाँलाई ताली गरिदिउँ ल।
धन्यवाद सहयोगी दादाज्यूलाई।
अब ताली बजाएको त बुझ्नुहुन्छ होला उहाँले, अब अरू नबुझे नि।
ला, मेरो नाम पनि
अनि अर्को 59 नम्बरमा हुनुहुन्छ देशमाया राई, लक्ष्मी मार्ग,
म चाहिँ होइन है, फेरि भ्रम नपर्नु होला।
हाल युके, सहयोग रकम रु 5000 आएको छ। ताली उहाँलाई पनि।
धन्यवाद धन्यवाद। हिजो ग्रिन टीमा त देखाएको थिएँ उहाँलाई, सुम्निमा पारुहाङको लागि आउनुभएको थियो।
उहाँहरू चाहिँ खास युकेमा बस्नुहुँदो रहेछ होइन, घुम्न आउनु भएको सब परिवार श्रम संस्कृति पार्क, विशेष बाहिरबाट चाहिँ श्रम संस्कृति पार्क भन्दा नि हर्क साम्पाङको पार्क भन्नुहुँदो रहेछ। अनि हर्क साम्पाङको पार्क हेर्नु जाने भनेर गाडी नै रिजर्भ गरेर आउनु भएको। उहाँले सुम्निमा पारुहाङलाई पनि आर्थिक सहयोग गर्नुभयो। अनि यहाँ पार्क घुम्न आउँदाखेरि ठ्याक्क मसँग भेट भयो र दिदी बहिनीहरूलाई भेट्ने ठुलो इच्छा थियो रहेछ उहाँहरूको। ठ्याक्क छुट्टी परेको कारणले गर्दाखेरि हिजो भेट भएन। अनि भेट नभए पनि दिदीबहिनीहरूलाई खाजा खानको लागि भनेर उहाँहरूले सहयोग गरिदिनु भएको छ। यसरी संसारभरिबाट हामीलाई माया गरिराख्नुपर्छ अहिले धरानलाई। धरान चाहिँ संसारभरि अहिले नेपाली भाषीमा हामी परिचित छौँ, हामीले चिनाइराखेका छौँ। के कारणले भन्दा त श्रमकै माध्यमबाट हो होइन। हर्क साम्पाङ अभियानबाट, हर्क साम्पाङ अभियानमा जति पनि जोडिनु भएको छ होइन, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। किनकि तपाईँहरूकै श्रमको कारणले गर्दा हामी संसारभर नेपाली भाषी माझ होइन चिनेका छौँ भनौँ न। अहिले दिदीबहिनीहरूलाई विशेष गरी अहिले यो पछिल्लो क्रममा चाहिँ दिदीबहिनी ग्रुपहरूलाई एकदम रुचाइएको छ। धेरैजना आउनुहुन्छ होइन दिदीबहिनीहरूले,
धन्यवाद त्यसको लागि धेरै धेरै धन्यवाद।
किनभने धेरैले कुरा आउनुहुन्छ, हरेक कुरो घरको काम सकेर पनि होइन यहाँ आएर 2 घन्टा 3 घन्टा जति 4 घन्टा जति नै भए पनि त्यो देशको लागि दिनुभएको योगदान हो होइन।
धेरै धेरै धन्यवाद। साह्रै खुसी लाग्यो। अब मारियो बस्नु मजाले 1.5 घन्टालाई।
त्यसको कदर चाहिँ अहिले संसारभरिबाट हामीलाई दिदीबहिनीलाई गरिराख्नु भएको छ। अब यी आर्थिक सहयोग गरेर खाजा खानु चिया खानु भन्ने होइन, र उहाँहरूको अभियानलाई सहयोग गरिराख्नु भएको छ। अब कुनै न कुनै दिन राज्यले पनि गर्छ भन्ने आशा चाहिँ छ मलाई चाहिँ होइन। यदि गरिएन भने चाहिँ त्यो राज्यले होइन श्रम अभियानलाई चाहिँ अपहेलना गरेको ठहरिनेछ होइन। किनभने देश चाहिँ श्रम बिना श्रम चाहिँ हर्क साम्पाङले भनिराख्नु भएको छ, देश चाहिँ मैले लिएको नीतिमा गएन भने देश ठुलो सङ्कटमा पर्छ भनेर भन्नु छ। सही पनि हो। हामी अहिले मिले मागेरै देश बनाउन खोजिरहेछौँ।
सही हो, सही हो।
जन्मिँदै 80,000 होइन त, अहिले जन्मिँदै 80,000को भागमा परिरहेछ।
ऋण हामीलाई
भनेपछि त्यो बच्चाले खाएको हो त, त्यो हामीले खाएको हो त?
वैदेशिक ऋण।
हामीले त उल्टो ट्याक्स तिरिरहेछौँ। मोबाइल किन्नु ट्याक्स होइन, स्कुटी किन्नु ट्याक्स है, टिभी किन्नु ट्याक्स, जे किन्दा पनि ट्याक्स छ नि। वाइवाई किन्दा पनि त ट्याक्स हो होइन, चामल किन्दा पनि त ट्याक्स छ। भने चाहिँ हामीले त तिरेको तिरेकै छौँ, उताबाट अझ ल्याएर तिरेको त हामीले तिरेको त खायो खायो होइन, विदेशबाट ल्याएको पनि गएर कप्लाका खाएर हाम्रो अहिले प्रत्येकको टाउकोमा भनौँ न जन्मिनु बित्तिकै 80,000 पर्दैछ।
घर बनाए त्यहाँ आफ्नो पैसा गरेर दुःख गरेर घर बनाए कति 1.5 लाख तिरेको, 1,30,000 तिरेको।
फेरि फटाहरू ताली पिट्छन् हाम्रो सरकारले यो गरो त्यो गरो भनेर होइन। देश कस्तो अवस्था छ भनेर हेर्नलाई चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्टमा जानु अरे अहिले। त्यहाँ हरेक देशका होनहार युवाहरू चाहिँ पासपोर्ट हातमा बोकेर होइन लाइन लागेर विदेश हिँडिरहेछन्। विदेशमा के गर्नु जान्छन् भने त श्रमै गर्नु जाने हो होइन त? अनि त्यो युवाहरूलाई यहीँ श्रम गर्ने वातावरण बन्यो भने त यहीँ उत्पादन गर्छ नि त। भनेपछि त उसले उत्पादन गरेको हामी बाहिर निर्यात गरेर हामी विदेशी पैसा ल्याउन सक्छौँ नि। तर अहिले हामीले सरकारले भनौँ न, राज्यले चाहिँ मानव बेचबिखन गरिरहेछ क्या। खासमा यो चाहिँ अपराध हो एक किसिमको, होइन? आफ्नो देशको युवाहरूलाई चाहिँ खाडीको त्यस्तो 50-55 डिग्रीको घाममा लगेर तताएर, होइन, अब जिउँदो गएको मान्छे आउँदा बक्समा आउनु परिरहेछ। अनि त्यो भन्दा अपराध हो नि, राज्यबाट गरिएको अपराध हो क्या, त्यो काइन्ड अफ अपराधै हो त्यो पनि। अनि त्यो भएको कारणले गर्दाखेरि यहाँ श्रम गर्ने वातावरण नभएको कारणले हो हुनु चाहिँ, होइन? अब हाम्रो दिदीबहिनीहरूले चाहिँ घरको काम सबै सकेर, चुल्हा चौका सकेर बाँकी रहेको केही समय यहाँ श्रमदान गरिराख्नु भएको छ। सबै युवाहरूले दिनैपछि आएर श्रमदान गर्न सक्ने पनि छैन, किनकि विविध समस्याहरू छन्, होइन? त्यो भएको हुनाले तर दिदीबहिनीहरूको चाहिँ ड्युटी नै घरकै काम गर्ने, होइन? अनि बिहान बेलुका चुल्हा चौका र बाँकी समय चाहिँ यहाँ दिनुभएको नि त। त्यो कारणले अहिले दिदीबहिनीहरूलाई संसारभरिबाट जस रुचाइदिनु भएको छ, होइन, मन पराइदिनु भएको छ। अनि उहाँले गरेको श्रमले गर्दाखेरि केही पूर्वाधारहरू बनिरहेछ, राज्यलाई पैसा आउनु थालिसक्यो, होइन? 5 लाख झन्डै झन्डै 6 लाख रुपियाँ पुग्नु आँटिसकेको छ 2 महिना प्लसमा, होइन? भनेपछि त
खुसी लाग्छ नि।
श्रम दिएर, होइन, भत्ता पनि थापेर लिएर दिएर खुवाएर पनि उल्टै अझै त्यहाँबाट त्यो के भन्छ ऊ पलाउनु थालिसक्यो बच्चा,
बच्चा पलाउनु थाल्छ।
बच्चा पलाएर 6 लाख रुपियाँ त बच्चा पलाइसक्यो, हेर्नु त ल। अनि 2 वर्ष 3 वर्षमा, होइन, 5 वर्षमा त कति हुँदो रहेछ त। हो, त्यो भएको कारणले यो मोडलबाट हामीले देश विकास गरौँ, होइन? ठुल्ठुलो टनेल हाइड्रो पावरको लागि ऋण ल्याउँ, होइन? अझ त पनि यहीँ जनताहरू हामी बिजुली निकाल्ने पैसा हामी दिन्छौँ भन्छ, दिँदैन फेरि, होइन? विविध अब त्यो होला है। र पनि यस्ता सानो सानो कुरो चाहिँ हामीले आफैले गऱ्यौँ भने हामी ऋणमा परिँदैन। ऋणमा नपर्नु बित्तिकै हाम्रो चाहिँ शिर उच्च हुन्छ क्या। ऋण खाएपछि त बाटोमै कराउँछ नि त, ए साइला कहिले तिर्छस् हौ मेरो भन्छ, अनि कुन मुडमा हिँडिरहेको हुन्छ, होइन? कस्तो नराम्रो हुन्छ नि, नरमाइलो हुन्छ। एका बिहानै झन् कस्तो हुन्छ होला है। अनि ऋण खानु त गाह्रो नराम्रो हो क्या खासमा है, होइन? हो चिन्नु हो नि त। तर हाम्रो नेताहरू चाहिँ गर्व गर्छन् है, ठुल्ठुलो अमेरिकाबाट यति अर्ब ऋण ल्याउँ भनेर गर्व पो गर्छन् उल्टो फेरि। अनि त्यसमा गर्व नगरौँ, होइन? त्यसले गर्दाखेरि कुन दिन साहुले त तिरेन त घर त लगिदिन्छ फेरि, होइन? त्यो भएको हुनाले श्रम गरौँ भनेर मेयर हर्क साम्पाङले जुन भन्नुभएको छ त्यो साँच्चै नै सही हो। अब यो 5000 र 1000 र 6000 हाम्रो अध्यक्षज्यूलाई मैले हस्तान्तरण गरिदिएँ। ल, 6वटा हात यहाँनिर अहिले हामीसँग छ।
धेरै धेरै धन्यवाद, वरिपरि धन्यवाद,
लक्ष्मीको बिचरा कसरी कमाएर हामीलाई दिएको ठै पऱ्यो। कति खुसी लाग्छ यति पैसा पाउँदा पनि, कति खुसी लाग्छ हामीलाई।
हामी सिमेन्ट
धन्यवाद। हामीले अरू त के दिनु सक्छौँ र उहाँहरूलाई धेरै धेरै धन्यवाद।
आशीर्वाद दिनुपर्छ।
चिताएको पुकोस् सुनिमा पारुहाङले उहाँलाई धेरै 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 आशीर्वाद दिउन् र हामी दिदीबहिनीको टिमबाट सब आशीर्वाद उहाँको शिरमा लागोस्। यति यहाँ दिनुभएकोमा हामीलाई धेरै खुसी छ। हामीलाई जोस जाँगर बढ्छ, कति काम गर्ने जोस जाँगर आउँछ। यतिले गर्दाखेरि हेर्नु न पैसा कति हो लक्ष्मी यतिकै थाप्नु होइन, कति खुसी लाग्छ, कति होइन, कति खुसी लाग्छ लक्ष्मी।
हो नि, हो त नि, लक्ष्मीले लक्ष्मी पाउँदा होइन।
अन्त हामीले केही गरेको थियौँ र हामीलाई यसो गर्नुहुन्छ उहाँले, खुसी लाग्छ। हामीले पनि केही गरेको रहेछ यो ठाउँलाई र हामीलाई यसरी पैसा दिनुहुन्छ, नभए किन दिन्थ्यो पैसा। खुसी लाग्छ उहाँहरूलाई। लो यो पैसा यहाँ नदिउँ भन्दा पनि अब कोष अध्यक्षलाई दिनु पर्यो। राखौँ राखौँ त लाग्यो।
अर्थमन्त्रीलाई
नचलाइ राख्नु यो। धेरै धेरै धन्यवाद उहाँलाई, यत्रो पैसा दिनुहुन्छ।
होइन, नचलाइ त राख्नु भन्नु मिलेन नि त है।
हामीले
ल सम्पूर्णमा
ल सम्पूर्ण
तपाईँहरूको एउटा पैसा खेर जाने छैन।
सेवा सेवा है। सबै सहयोगी दाताहरूमा चाहिँ हाम्रो एसडिपीको तर्फबाट चाहिँ हृदयबाट नै एकदम धन्यवाद छ है। यसरी सधैँ नै अझै सहयोग पनि गरिदिनु होला। जति पनि
आइरहोस्।
आइरहेको छ, हामी काम गरिरहेको छौँ।
5000भन्दा माथि अब शिलालेखमा पनि लेखिन्छ है। त्यही भएर सबैमा धन्यवाद।
हस्।
ल।
धन्यवाद।